नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज अक्टोबर 5 तारिक 2023 को दिन हामी सपरिवार मिलेर यो क्युबेक प्रोभिन्स अन्तर्गत पर्ने मोन्टाम्लेन्ट भन्ने जग्गामा आएका छौँ। यहाँ चाहिँ घिर्लिङ चढेर माथि डाँडामा जाने र डाँडाको भ्यूलाई तल डाँडादेखि उँधो कस्तो देखिन्छ त्यो हेरेर हामी फर्किने भन्ने हिसाबले हामी अब बाटो लागिरहेका छौँ।
होइन माथि
र यो घिर्लिङ दुईवटा घिर्लिङहरू छन्। यो गोन्दोला भन्दो रहेछ अङ्ग्रेजीदेखि चाहिँ। र यो गोन्दोला पहिलो चाहिँ छोटो दूरीको छ, यसमा निशुल्क, पैसा लाग्दैन, यहाँ चढेर जानेछौँ र त्यहाँ झरेर फेरि लामो दूरीको लागि टिकट काट्नेछौँ। त्यसपछि उकालो डाँडामा चढ्नेछौँ र डाँडाको टुप्पोमा गएर हामी तलको भ्यूलाई, तलको दृश्यलाई हामी अवलोकन गर्नेछौँ, फोटो खिच्नेछौँ। र तपाईँ पनि हामीसँगै रहनुहोस् र भिडियोको अन्तिमसम्म रहनुभयो भने अवश्य पनि यहाँ कस्तो के हुन्छ म देखाउँदै लानेछु।
हामी अर्कोमा बस्छौँ। जाउँ हो दुईजना। हुन्छ हुन्छ, मजाले पक्रिनुहोस् ल।
क्यानाडामा घुमघाम गर्ने ठाउँहरूमध्येको चर्चित ठाउँहरू, नाम चलेको ठाउँहरूमध्येको एउटा ठाउँ यो मोन्टाम्लेन्ट हो। यहाँ चाहिँ यो घिर्लिङ छ, यो दुईवटा घिर्लिङ, एउटा छोटो दूरीमा, त्यसपछि टिकट काटेर लामो दूरीको लागि डाँडा चढिन्छ। र यसको लागि मानिसहरू विशेष गरेर यो सेप्टेम्बर र अक्टोबर महिनामा चाहिँ एकदमै भिडका साथ नै मानिसहरू आउने गर्छन्। यतिखेर भनेको यो रुखपातहरू सबै पहेँलिएका हुन्छन्, एकदमै रमाइलो देखिएको हुन्छ र राता राता रुखहरू पहेँला पहेँला भएका हुन्छन्।
अलि छिटो कुदायो। उठ्दा आउँछ दादा। दैलो खोलिन्छ नि, आफै खोलिन्छ। के छ त इथेन बाबु?
आयो मान्छे आयो, छिटो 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 यता आऊ।
अहिले चढ्ने चाहिँ यता हो भाइ।
30 रुपियाँले लिएको थियो अरे अस्ति
28 जस्तो लागेको छ।
गोन्डोला चढ्नु मात्रै।
अँ
अनि यहाँ त 8 रुपियाँ रहेछ त्यहाँ। यो त उयो
स्कीको
कति 2 घन्टा जति लाग्छ, 2 घन्टा लाग्छ, 1.5 घन्टा लाग्दैन हौ, 1.5 घन्टा लाग्दैन नि।
इथेन बाबु नानी
नत्र भने त फर्किने
ल ए नानी, आज कताबाट आयो? आज कताबाट आयो नानी? गोन्डोलामा चढ्नु आएको?
झोला कुनै छुटेको छैन नि। झोला छँदैछ पापालाई, खै पापालाई दुई दुईवटा कुन चाहिँ बोकेको हुन्छ।
देखाउनुपर्छ, देखाउनुपर्छ। त्यहाँ सँगै चेपाउनुहोस्, एउटा एउटा गरेर झर्छ।
तिस्रे पुगेछ।
195, 6 जनाको
छजना।
दुई सौ
त्यो ढुङ्गाको उसमा खुट्टी गाडे।
ड्रिलिङ गरेर खुट्टा झरी पो सकेछ, पहिलाको जस्तो छैन राम्रो। पोहोर चाहिँ राम्रो थियो,
कहाँ यो डाँडा भने ऊ उहाँको डाँडा पो पुग्नुपर्छ।
हजुर।
यहाँ त नजिकै हो।
15 मिनट लाग्छ।
यो जान्छ कि लट्ठा घुम्छ
लट्ठा घुम्छ,
लट्ठा घुम्छ। मान्छेहरू छैन नि त्यो आइतबार शनिबार त टाइट टाइट हुन्छ यो।
हजुर। पैताले पनि जाँदो हिँड्दो रहेछन् नि यहाँनिर।
जान्छ जान्छ। पैदल चाहिँ 1.5 घन्टा लाग्छ भन्छ हौ, बिस्तारै गयो भने।
ए
साह्रै धेर छ नि।
यता अलिक कालिसहरू चरिरहेको देखिन्छ। ठाउँ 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 के राखेको सिसी क्यामेरा हो कि।
डोरी माथि चढ्ने।
ल अब चाहिँ माथि डाँडाको चुचुरोमा भएको स्टेसनमा पुगियो। अब यहाँ उत्रेर हामी घुम्नेछौँ। यहाँनिर खाजा खाने होटलहरू पनि छन्। अनि तलको भ्यू चाहिँ आज यस्तो देखिएको रहेछ। अब त्यो तल देखिएको दृश्य यो टुवालोले गर्दाखेरि अलिकति राम्रो देखिएन र अलिकति समय पनि नभएको हो कि रुखपातहरू पहेँलिएका छैनन्, त्यसले गर्दाखेरि आजको यस्तै रह्यो। तल हेर्दाखेरि त्यति राम्रो देखिएन। हामी पुग्नु चाहिँ माथि चुचुरामै पुग्यौँ।
भाइ।
लाइफस्टाइल कस्तो भएछ नि, यति पनि हेर्न नसक्ने
त्यही
हाम्रो गाउँ त यो पनि डर लाग्दैन नि, उकालो ओह्रालो हिँड्नु। यो त यतिको त के होइन नि, बरु यसरी सिधा जाने छिटो पुग्थ्यो होला, यसरी जाँदा यस्तो रमाइलो लाग्यो, रमाइलो लाग्यो। यता हेऱ्यो रमाइलो, उता हेऱ्यो रमाइलो, सबै रमाइलो। टावर कता हो? अनि यहाँबाट हेर्दा त टावर उहाँ देख्छ त। ए हो,
हिँड्नु। यो सुजमा बाउ र हाम्रो पापालाई चाहिँ यहाँ ल्याएर छोडिदिनु। डाँडा ऊ पर देखेन मान्छे त्यत्रो उभिरहेको झन्डा कहाँ
खैलो लिन चाहिँ म बोक्छु।
ए गर्यो
आज एक दिन छोडिदियो हौ, घरलाई नै एक दिन नखटेको। भरे पनि नानी
आऊ
दुर्पिने टावर त्यो हो।
हजुर।
होइन, अघि पनि उहाँबाट हेर्दा उतै
होइन होइन, यो त अर्कै जस्तो होला।
यो अर्कै रहेछ।
यो अर्कै हो नि, यसमा त गएको छैन हामी,
होइन
उहाँबाट हेर्दा यता देख्छ बाबा, उहाँबाट हेर्दा उता।
यतापट्टि हो गएको हामी।
होइन हौ बाबा, होइन,
यता त म त गएको छुइनँ।
किन गएको छैन?
यताको टावर म गएकै छुइनँ कहिले पनि। पापा आउने भनेको हामीसँगै हो त, कहाँ गएको त? यहीँ आउँछ टावर।
उहाँबाट हेर्दा उहाँ टावर देख्छ।
त्यही हो, त्यही हो, त्यही हो,
कुन हो? होइन, उहाँबाट हेर्दा चाहिँ यता चाहिँ कसरी देख्छ त नि?
माथिबाट नि हेरिरहेछ।
हामीले त्यहाँबाट हेरेको त उता हेरेको र त हो त्यो टावर, त्यो अर्कै हो, त्यो अर्कै
त्यो होइन नि, त्यो अर्कै हो, अर्कै अर्कै हो। खोलामा पुग्यो है
खै यहाँ त टावर त यो त हो।
यसमा त म त गएको छैन,
जानु भएको हो बाबा।
यतापट्टिको मात्रै गएको नि।
अँ यतापट्टि छ त एउटा टावर।
यतापट्टि चाहिँ कहाँ छ चढ्ने ठाउँ?
ऊ तल छ, किन छैन?
त्यो चढ्ने ठाउँै होइन, त्यो त उताबाट आउने, त्यो घिर्लिङ आउने ठाउँ पो, त्यो कहाँ चढ्नु दिन्छ त्यो? त्यो जहिले बन्द हुन्छ।
अब यसमा चाहिँ तपाईँले फैसला गरिदिनु पर्यो हामीले सालीले।
पापा गाडी आयो त, लगिदिए पनि हुने हौ।
यसमा न्यायाधीशको भूमिकामा सालीले
त्यो त म आउँदै पछि कहिल्यै पनि खुल्ला देखेको छुइनँ त्यो त। चढ्नु दिने त्यो त टावर पनि होइन नि त, त्यो घिर्लिङ आउने आएर त्यहाँनिर बस्ने ठाउँ।
हिँड्ने थिएछ, वाकिङ सुजै लाउनु पर्थ्यो कि ठिकै छ। म त उयो बुट लाएर आउँछु।
ए तपाईँले त स्ट्यान्डर्ड
अब त्यहाँबाट मैले देखेको मात्रै चढेको थिएँ नि।
चढ्नु भएको पापा।
यताको मात्रै होला मैले पनि त्यहाँबाट उता हेर्दा यता त्यहाँबाट दामी
उता टिपमा देखाउँ।
होइन, उयो हिँड्नु नि एकछिन।
उता देवालाई हेर्दा।
त्यो भिडियो पनि गर्नु।
पापा यताबाट जाउँ पहिला।
अब भने हामी घुमघाम गरिसक्यौँ र फर्किनको लागि यहाँनिर लाइनमा बसिरहेका छौँ। लाइन चाहिँ लामो छ। अब यो सबै मान्छेहरू घिर्लिङमा चढ्नुको लागि लाइनमा छन् र हामी पनि यो लाइनमा बस्नुपर्ने हुन्छ। लाइन लामो छ, मानिसहरू धेरै छन्, तर छिट्टै पालो चाहिँ आउँछ होला।
हेर, त्यस्तै पनि पर्खिएर जानुपर्छ। लाइन अघि मैले ज्वाइँलाई यहाँ पर ऊ परसम्म हिँड्नु भन्दै थिएँ, अहिले नै यस्तो भयो।
कतिको छिटो चल्छ यो लाइन?
चल्छ।
चल्छ, छिटै छिटै चल्छ।
देवा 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 देवा। अब भने लाइन आइसकेको छ, अब नजिकैमा पुग्यौँ। अब हामी चढ्छौँ यहाँ गोन्डोलामा। अनि चढेको भिडियो लामो हुने भएको कारणले गर्दाखेरि मैले काटेको छु। यो चाहिँ तल पुग्दै गरेको फर्किसकेको अवस्थाको हो र तल फर्किने क्रममा तलको स्टेसन, दोस्रो स्टेसन भनौँ न, पहिलो होइन, दोस्रो स्टेसन, ठुलो टिकट काटेको ठाउँ चाहिँ यहाँ हो र हामी यहाँ झर्नेछौँ र सानो घिर्लिङमा फेरि जानेछौँ।
खै ओह्रालो मैले।
यो चाहिँ ठुलो घिर्लिङ भयो। अब यहाँनिर यस्तो दृश्य छ, छुट्टै किसिमको घरहरू छन् अनि मान्छेहरू अझै जाने क्रम जारी छ। लाइनमा उनीहरू बसिरहेका छन्, हामी चाहिँ फर्केर आयौँ। अब यो ठुलो गोन्डोलालाई छोडेर अब सानो गोन्डोलामा चढ्नेछौँ। यतापट्टि यो सानो गोन्डोला, सानो घिर्लिङ। पसौँ पसौँ पसौँ।
म चाहिँ यस्तो
नानु।
पार्किङको टिकट चाहिँ $25 रहेछ र माथि ठुलो गोन्डोला चढेको झन्डै $32 रहेछ। यति तिर्यो भने चाहिँ यो ठाउँमा भ्रमण गर्न, यो ठाउँमा घुमफिर गर्न सकिँदो रहेछ। अब त्यो तल देखिएको पार्किङ लटमा हाम्रो गाडी राखेका छौँ। यो ठाउँमा मलाई चाहिँ एकदमै रमाइलो लाग्छ, सालै पछि आउने गर्छु। विशेष गरेर यो अक्टोबरको पहिलो हप्तामा आइयो भने चाहिँ एकदमै रमाइलो हुन्छ। र त्यहाँ झर्नु बित्तिकै गाडीको टिकटको पैसा त्यहाँ तिरेर त्यसपछि चाहिँ हामी अटोमातर्फ फर्किनेछौँ घरतिर। र 2.5 घन्टा लाग्छ, 2 घन्टा आधी जस्तो सहज ढङ्गमा गइयो भने। र यही हो सुरुको स्टेसन। अब यहाँ हामी झर्नेछौँ, यसपछि घरतिर लाग्नेछौँ। हवस् त आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
खालि एसियन बढी देख्छ हौ। उता हेर्नु त बाबु, उता हेर्नु सबै एसियन।
हवस् त नमस्ते।